शर्माजी आउनुहोस्, बस्नुहोस्।
राम राम सेठ।
राम रामजी।
अरू भन्नु, सब ठिक छ?
हजुर, सब ठिक छ, तपाईँको सुनाउनु।
म पनि ठिक छु, त्यसै हालखबर सोध्न।
ल ठिक छ।
अरे वाह सेठजी, तपाईँले टिभी किन्नुभयो?
अँ शर्माजी, धेरै दिनदेखि केटाकेटीहरूले जिद्दी गरिरहेको थिए, त्यही भएर किने।
तर सेठजी, आजकल त यो एलइडी टिभीको जमाना हो, तपाईँले किन यो पुरानो मोडेलको किन्नुभयो हँ?
हे, एलइडी टिभीलाई महँगो पर्छ। त्यो किन हो भने शर्माजी, यो टिभीले आँखा खराब हुन्न के।
ए ठिक छ।
शर्माजी, केही चिया नास्ता गरौँ कि?
भयो सेठजी, मैले घरबाट चिया नास्ता खाएर।
कस्तो कुरा गरिरहनु भएको छ शर्माजी? ल ठिक छ, म मिठाई मगाइदिन्छु। ओ हरामी, ओ हरामी, ओ छोरा हरामी।
हजुर बाबा।
छोरा, शर्मा अङ्कल आउनु भएको छैन र मम्मीसित मागेर फ्रिजबाट मिठाई लिएर आऊ।
नाइ बाबा, तपाईँले हिजो आधी किलो त मिठाई ल्याउनु भएको थियो कि भ्याइसक्यो त्यो त खाएर।
ए ठिक छ छोरा, जाऊ त्यसो भए तिमी बजारबाट एकदम राम्रो मिठाई लिएर आऊ।
अरे सेठजी, केही छैन, छोड्नु।
अरे कस्तो कुरा गर्नुहुन्छ शर्माजी, तपाईँ यहाँ हाम्रोमा आउनु भएको छ, कन्जुस लाल सेठकोमा केही त खाएर जानु। तपाईँ बस्नुहोस्। अरे छोरा हरामी, जाऊ गएर छिटो मिठाई लिएर आऊ।
ओके पापा।
ठिक छ सेठजी, म जान्छु।
अरे शर्माजी, एकछिन त रुक्नु। कहाँ मरेछ हरामी? हरामी छोरा, मिठाई कहाँ छ?
बाबा, म मिठाईवाला हुने गएँ, सबैभन्दा राम्रो मिठाई दिनुहोस् भने। अनि त्यो मिठाईवालाले भन्यो कि म यस्तो मिठाई दिन्छु कि तिमीलाई बिल्कुल नौनी जस्तो भन्यो।
ठिक छ, फेरि?
त्यसपछि फेरि मैले सोचेँ कि किन कि मैले नौनी नै ल्याम भनेर अनि नौनीवाला हुने गएँ। अनि नौनीवाला हुने गएपछि नौनीवालालाई सबैभन्दा राम्रो नौनी देऊ भने। त्यसपछि नौनीवालाले भन्यो यस्तो नौनी दिन्छु कि बिल्कुल मह जस्तो भन्यो। त्यसपछि मैले सोचेँ कि किन मह नै ल्याम भनेर। त्यसपछि म महवाला हुने गएँ। अनि महवालालाई भने कि सबैभन्दा राम्रोवाला मह दिनुहोस् भनेर। अनि त्यो महवालाले भन्यो कि यस्तो मह दिन्छु कि बिल्कुल पानी जस्तो भने। त्यसपछि बाबा मैले सोचेँ कि पानी त हाम्रो घरमा पनि छ, त्यही भएर म खाली हात आएँ।
स्याबास छोरा, तँ बिल्कुल मपट्टि गएछस् र तँ त यति धेरै ठाउँ घुमिस् त तेरो चप्पल त पुरै फाट्यो होला त।
नाइ बाबा, मैले शर्मा अङ्कलको चप्पल लगाएर गएको थिएँ।
स्याबास छोरा, त त मेरो पनि बुवा निस्किस्।
ल ठिक छ, म जान्छु अब। ल अब लास्टमा जाँदाखेरि एउटा कुरा भनौँ, बुवा नम्बरी छोरा 10 नम्बरी, कन्जुस मक्खीचुस खानदान, खुब मिठाई खिलाउँछु भन्थे।